अब यसमा के भने मिस्टेक कहाँनिर हुन्छ भने कम्पिटिटिभ मल्टिपार्टी सिस्टम हामीले ल्यायौँ। कम्पिटिसन भनेको त तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, अनि कम्पिटिसन हुने भयो। तपाईँलाई निषेधै गरेपछि त कम्पिटिसन कसरी हुन्छ? त्यस कारण निषेध गर्ने नीति भनेको कम्पिटिसनको नीति होइन। निषेध गर्ने नीति भनेको उही पुरानै नीति हो। फेरि सिस्टम हामीले मान्यौँ भन्दाखेरि पनि अर्को के भइदियो भने सिस्टम चाहिँ मानेको हो कि होइन त वास्तवमा ट्याक्टिकल्ली तात्कालिक रूपमा केही समयका लागि मौजुदा राजनीतिक शक्तिहरूलाई एकअर्काले प्रयोग गर्न खोजेको हो कि अथवा सिस्टमलाई सुदृढ गरेर जान खोजेको हो, यसमा क्ल्यारिटी। निषेधको राजनीति गर्न खोजेको हो कि एउटा सिस्टमभित्र स्वस्थ प्रतिस्पर्धा गर्न खोजेको हो, यो कुराहरूको तय भएपछि मलाई लाग्छ जब हामी एउटा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस गर्छौँ, हामीले ल्याएको यदि यो एउटा पोलिटिकल स्टेप हो, ट्याक्टिकल स्टेप हो भन्ने हो भने त्यसलाई त्यसै गरी व्याख्या गर्नु पर्यो र अनि कम्पिटिसन, त्यो कम्पिटिसन चाहिँ अब फेयर कम्पिटिसन हुन्छ भन्ने कुरा हुँदैन त्यसमा। त्यो हामीले यदि सङ्घर्षको बाटो छान्यौँ भने, निषेधको बाटो छान्यो भने त अर्को पनि त मर्न तयार हुँदैन नि। त्यसकारण यो निषेधको बाटोलाई अस्वीकार गर्ने, सहकार्य सहअस्तित्वको आन्तरिक रूपमा पनि, आन्तरिक पोलिटिक्स पनि के हुनु पर्यो भन्दाखेरि कम्पिटिटिभ पोलिटिकल सिस्टम र कम्पिटिसन फेयर कम्पिटिसन, अस्तित्व स्वीकारेर निषेधको राजनीतिलाई अस्वीकार गरेर, निषेधको राजनीतिलाई अङ्गीकार नगरेर। पहिलो कुरो मैले चाहिँ ध्यान आकर्षण गर्न खोजेको कुरा यो, जब हामी एउटा पोलिटिकल सिस्टम प्राप्त गरिसकेपछि त त्यसलाई सुदृढ गर्ने कुरा, त्यो सुदृढ कसरी हुन्छ भने त्यो पोलिटिकल सिस्टम पहिले त अर्थतन्त्रै सबै बदलिया त हुँदैन, पोलिटिकल सिस्टम बदलिन्छ, त्यसले अर्थतन्त्र बदल्नु पर्यो, त्यसले समाजलाई अगाडिको दिशामा बदल्नु पर्यो, त्यसले ड्राइभ गर्नु पर्यो समाजलाई, समाजका सम्पूर्ण पक्षहरूलाई त्यसले ड्राइभ गर्नु पर्यो पोजिटिभली। पहिलो हाम्रो ध्यान यति बेला पनि जानुपर्ने म त्यसमा देख्छु। निषेधको राजनीति होइन, यो एउटा ठुलो परिवर्तन आइसकेपछि अब यो अहिलेको चाहिँ सहमतिको राजनीति हो। प्रतिपक्ष लगायत प्रतिपक्षसँग त परामर्श हुन्थ्यो नै, त्यो त अनिवार्य नै कुरा हो। प्रतिपक्ष भनेको चाहिँ नि एउटा वैकल्पिक सरकार हो, एउटा सरकारमा जानका लागि प्रतीक्षा गरिरहेको शक्ति हो भनेर मानिन्छ प्रतिपक्ष। त्योसँग त परामर्श गर्नुपर्छ नै, साथसाथै विज्ञहरूसँग पनि परामर्श गर्ने हाम्रो चलन थियो। हामी जहिले पनि प्रधानमन्त्री बाहिर जान्छ भने युएनमा जानुभन्दा अगाडि, अरू त्यस्तो फोरममा जानुभन्दा अगाडि अथवा कुनै देशहरूको भ्रमण गर्नुभन्दा अगाडि किन जाँदैछ, के गर्न जाँदैछ, अब के गर्छ, त्यहाँ गएर के गर्छ, के गर्ने उद्देश्य छ भन्ने कुराहरूमा छलफल गर्थ्यो र कसरी जाउँ, के के गरौँ भन्ने परामर्श पनि लिन्थ्यो। यो क्रम तपाईँहरूले महसुस गर्ने भएको होला जस्तो लाग्छ। यो एउटा अलिक गम्भीर कुरा हो। तर अहिले मैले खालि बाइदवे यो भनेको मात्रै होइन, भनेको मात्रै हो कि बाइदवे भनेको मात्रै हो, यसमा मेरो खासै डिमान्डको हिसाबले त्यो केही मेरो त्यस्तो डिमान्ड होइन कि प्रतिपक्षसँग वार्ता गर्नुहोस्, के गर्नुहोस्, होइन। नगरिकन चल्छ भने चलाउनुहोस् न, के भयो। डेमोक्रेसीको नयाँ डेफिनेसन गर्नुहुन्छ, सहमतिको नयाँ डेफिनेसन गर्नुहुन्छ, त्यो पनि ठिक छ नि। यो देश त हाम्रो पो अलिकति छोटो आयु होला त, देशको त अलिक लामै होला नि यदि कसैले भत्काउन बिगार्न सकेन भने। तर मलाई जहाँसम्म लाग्छ भत्काउन बिगार्न सकिहाल्ने स्थिति छैन। अहिलेकै सन्दर्भमा पनि हामीले हेऱ्यौँ, अहिलेकै सन्दर्भमा पनि नेपालमा राष्ट्रियता सुदृढ छ र नेपाली जनतामा राष्ट्रिय भावना सुदृढ छ। त्यसकारण यताउता गरिहाल्छु भनेर पनि त्यो हुनेवाला छैन। यसमा मैले देखेको सहमतिका साथ त्यति बेर अगाडि जान सकिन्छ जति बेला पहिलो त राष्ट्रिय हितमा हामी सबै केन्द्रित हुन्छौँ, हाम्रो बाह्य सम्बन्धहरूको सञ्चालन राष्ट्रिय हितमा केन्द्रित भएर हुन्छ भन्ने कुरा हामीले ठान्यौँ भने केही निष्कर्षमा हामीले कुनै प्रस्ताव पास गर्ने होइन, तर केही अव्यक्त ढङ्गले अथवा अपारित प्रस्तावहरू पारित भएका छन् भित्रभित्रै। त्यो के भने एउटा चाहिँ राष्ट्रिय राजनीति सबैको स्पिरिट एउटै छ, निषेधको राजनीति होइन, सहकार्यको राजनीति हुनुपर्दछ र अबको development oriented, national interest oriented सहमतिको राजनीति हुनुपर्दछ। त्यसको आधार हामीले हाम्रा छिमेकमै एकतिर एउटा राजनीतिक आर्थिक प्रणाली भएको देश छ, अर्कोतिर अर्को फरक राजनीतिक आर्थिक प्रणाली भएको देश छ, अथवा हामीभन्दा बाहिर पनि विभिन्न प्रकारका आर्थिक राजनीतिक प्रणाली भएका देशहरू होलान्। उहाँहरूको डिबेट, आइडियोलोजिकल डिबेट या पोलिटिकल डिबेट हामी त्यो साप्टी लिँदैनौँ, जरुरी छैन। हामी हाम्रो देशको विकासमा हाम्रो प्रणाली हामीले एक्सेप्टेड गरे, हाम्रो कन्स्टिट्युसन हामीले एक्सेप्टेड गरेको, हामीलाई त एक्सेप्टेड सिस्टम छ, एक्सेप्टेड कन्स्टिट्युसन छ, यही सिस्टम र कन्स्टिट्युसनको दायरामा सेरोफेरोमा हामी अगाडि बढ्न सक्छौँ र यसलाई स्ट्रेन्थन गर्ने, यसलाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्ट गर्ने र स्ट्रेन्थन गर्ने कुरामा हाम्रो युनिटी हुनसक्छ, त्यसमा जानुपर्छ। र त्यसका निम्ति उही फेरि पनि निषेधको राजनीति होइन कि हामीले सहमति र सहकार्यको राजनीति गर्नुपर्छ, एउटा कुरो। त्यसो गरेर अलिकति राष्ट्रिय हितका प्रश्नमा बढी संवेदनशील हुनुपर्छ, किन हाम्रो आन्तरिक कुरा जस्तो, हाम्रो कानुन फेरे जस्तो हुँदैन। भोलि अर्कोसँग गरेको छिमेकी मित्र जोसुकैसँग भए पनि त्यो त हामीभन्दा बाहिरको देश हो नि त, अर्को देश हो नि। अर्को देशसँग गरिसकेको सम्झौता हाम्रो पक्षमा भए हामी तोड्न चाहँदैनौँ, अर्कोको पक्षमा भए अर्कोले पनि तोड्न चाहँदैन होला नि। त्यसो भएर हामी नै सहमत भइसकेपछि भोलि एकपल्ट सहमत भएका कुरामा सच्याउन गाह्रो हुन्छ। फेरि हामीले के बुझ्नुपर्छ भने हामीले गर्ने त्यस्ता सम्झौताहरू सिम्पली भन्ने हो भने हामीभन्दा कमजोरसँग गरिराखेका हुँदैनौँ, हामीभन्दा बलियासँग गरिराखेका हुन्छौँ। बलियासँग गरेका सम्झौताहरू तोड्न चाहिँ सजिलो हुँदैन, त्यसलाई करेक्सन गर्नु पऱ्यो भने सजिलो हुँदैन। अहिले इपिजी प्रतिवेदन आफै एउटा चाहिँ प्रमाण छँदैछ। त्यसो भएर यो एउटा जायज न्यायोचित भन्ने छ नि, कुरा के हो भने जायज नाजायज भनेको तपाईँको जमिन मैले आधा लिन पाएँ भने मलाई फाइदा होला, मेरो चाहिँ पारिवारिक हित होला, राष्ट्रिय हित भने जस्तै त हो। मेरो पारिवारिक हित चाहिँ तपाईँको फलफुलको बगैँचा समेत मेरोमा पर्ने गरी आधा लिन पाए राम्रो होला, मेरो नेसनल इन्ट्रेस्ट। तर त्यो उचित हुन्छ त भन्दाखेरि त्यो हरगिज उचित हुनै सक्दैन।